Good morning everyone. हामी फेरि day 3. Okay, let's ready to rock and roll. ल ल ल दिदी लाग्छु। सबैलाई धन्यवाद, एकदम मिठो खाना बनाइदिनु भयो। म त फर्स्ट टाइम चिनिहालेँ, अब मिलाएर आउँछु।
तपाईँलाई आयो भने मात्रै
ल ल हस् लाग्छ। हस् नमस्ते। Welcome to my vlog. So साथीहरू, it's me Sujan Pun. Day 3 back to home from Chamche to Pokhara. So स्वागत छ सबैजनालाई। अब मैले आज तपाईँलाई फेस नदेखाइकन सबैलाई स्वागत गरेँ आजको भ्लगमा। तपाईँलाई थाहै छ, हामीले भ्लग गर्दाखेरि हामीले पोखराबाटको अलिकति टेक्निकल इस्युको कारणले गर्दाखेरि हामीले गर्न पाएनौँ। सो आज चाहिँ हामीले फ्रम चाम्चे टु पोखराको भ्लग चाहिँ फुल भ्लग हेर्नु होला। सो अनि यहाँ चाम्चेको एउटा वाटर फल छ, यहाँबाट जस्ट राम्रो देख्छ। I will show you. त्योभन्दा अगाडि पनि तपाईँहरूले देखिसक्नु भएको छ त्यो हाम्रो भ्लगमा। And yes, let's see. अनि हामीले यहाँ राजदाहरूलाई पनि भेट्यौँ। अनि हामी हिजो मनाङमा गएर त्यो लेक पनि हेऱ्यौँ, ब्लू लेक। अनि त्यसपछि अर्को के लेक भन्ने नाम बिर्सेँ भाइ साँच्ची त, अनि त्यो बिर्सियो तैपनि you can enjoy it. Uncle एउटा फोटो खिचिदिनु न। हजुर, यहाँबाट सेजु सेजु यहाँ हाई गर्थ्यो, हाई गर्थ्यो। ल अब हामी यहाँबाट ब्याक टु होम हुन्छ है त। गर्नुपर्ने हुन्छ, लगभग ईमा पुगिसकेको छ। अनि त्यो हामी चाहिँ अलिक तल गएर गर्छौँ, हामीलाई सायद तलसम्मलाई पुग्ला। ठिक छ।
सो फाइनली ट्रक पनि भेट भयो साइड दिउँ एउटा। एन्ड यो एकदमै हेभी ट्रक रहेछ सामानहरू। अलि यो बाटो चाहिँ एकदम धेरै बन्न लागेको छ अनि माथि हाइड्रो पावरहरू बन्न लागेको भएर अनि यहाँ धेरै सामानहरू चाहिँ ओसार पसार पनि गर्छन् होइन। Let's go बडो अगाडि।
ल अब यो चाहिँ अलिकति रिस्की पार्ट चाम्बेको एउटा यही हो है, त्यो त्यसपछि छैन।
साथीहरूले देख्दै हुनुहुन्छ यो आइरन ब्रिज यस्तै यस्तै हुन्छ होइन। अनि लगभग यो बाटोहरूमा हामीले धेरैवटा यस्तै फलामको ब्रिजहरू पार गर्नुपर्ने हुन्छ।
सो लास्ट टाइम हामी उताबाट सुरुङबाट आउँदाखेरि चाहिँ पारीको बाटो हुँदै आएको थियौँ। आज चाहिँ हामी यो बाटो जाँदैछौँ। ओके ल एज ल हामी चाहिँ आज एकचोटि सुरुङ छिर्दिउँ। एन्ड ल ओके, हामी सुरुङभित्र छिर्न लागिरहेछौँ। Let's go. सुरुङभित्र हामी, सुरुङभित्र हामी, कति धेरै हामी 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 सुरुङ। यस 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 यामा ल हामी चाहिँ सुरुङभित्र छिर्यौँ। अघि नै आएको बाटो हामी ऊ माथिको भयो। ल अब हामी ब्याक टु फेरि हुन्छौँ सेकेन्ड टाइम। ल ल झुलेछौँ यहाँ पैसा लाग्छ। फिनिस्ड। ल हामी अहिले सुरुङभित्र छिरेर पनि बाहिर निस्क्यौँ साथीहरू। Okay, now we are going to Besi Sahar. ल साथीहरू है त, अहिले यो चाहिँ खुदी बजार हो साथीहरू। This is the खुदी बजार। हामीहरू हामीहरू हामीहरू। ओके ल हामी now बेसरबाट चाहिँ निस्कियौँ। अब हामी एकछिन चाहिँ उता तल गएर पेट्रोल हाल्छौँ अनि त्यसपछि फेरि हामी अगाडि बढ्छौँ। ल खाजा खाइयो। अब हामी चाहिँ उता गएर चिया खान्छौँ। हाइवे पक्रेर यता राम बजारतर्फ जान्छौँ अनि त्यहाँबाट हामी भित्र छिरेर भोलेटार निस्केर बेगनास हुँदै हामी घर फर्किने हाम्रो प्लान हो। ल है त, अब हामी ठ्याक्क त्यो ठाउँमा पुग्नु मात्रै बाँकी छ भने सो यहाँ माथिबाट तपाईँहरू देख्न सक्नुहुनेछ। ओके साथीहरू, अहिले हामी बिच बाटोमा आएका छौँ। लगभग भोलेटार आइपुगेको छैन। हामी सुन्दरी बजारदेखि अन the वेमै छौँ। भर्खरै औषधि खान लागिरहेका छन् दुईजना आमा छोरी। ल हामी पनि औषधि टिप्न जाऊँ है। एउटा एउटा खाऊ न, खाऊ सबै खाऊ न, गम गम खाऊ। यामी छ, मिठो।
यो त यहाँ मात्रै रहेछ क्या
के गरेको बाटोमा ह्याप्पी बर्थडे बनाइदिने?
बाबालाई ह्याप्पी बर्थडे बनाइदिने हो। ऊ आयो, म जान्छु। ऊ आयो अभि, ल म त गएँ। आयो, के हो छिटो आऊ, आएछ छिटो। जाऊ जा। अँ चढ भयो, बाई। अब हामी जाने, ल बिस्तारै जाने अब। ल अब भोलेटार आइपुग्न लागिसकेको छ। मेबी खोजमा हो। अब यो बाटो लगभग लगभग अब हिँड्दै गर्दाखेरि भोलेटार आइपुग्छ है साथीहरू। अनि भोलेटारमा यसो चिया पान खाउँ, त्यसपछि फेरि डाइरेक्ट हिँड्ने हो बेगनासतालतिर। हेलो बाई बाई गर्दैन। वाइट माङ्गे है त। अब यहाँबाट हामी च्याट्ट लाएर अब यहाँबाट पोखरा। हामी चाहिँ अहिले कास्की जिल्लामा इन्ट्री गरेका छौँ। अब यहाँदेखि बेगनासताल चाहिँ हाम्रो गुगल बाबाले 22 किलोमिटर देखाएको छ। अब हामी त्यहाँ गएर चाहिँ अब बेगनासतालमा गएर बस्छौँ। अब एकैछिन खाजासाजा खान्छौँ, त्यसपछि फेरि घर फर्किन्छौँ है साथीहरू। ओके, यो चाहिँ रूपा गाउँपालिका हामी छौँ। अब यहाँ उहाँले भन्नुभएको छ बेगनासताल 15 किलोमिटर है। सो हामी 7 किलोमिटर हिँडिसकेका छौँ। अरे यार यो के गरेको यो मान्छेले? ल फाइनली अब केही छिनमा हामी देख्छौँ है बेगनासताल। लुक एट, ल हेर्नुहोस् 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 बेगनासताल, हेर्नुहोस् बेगनासताल। 1 2 3 गो। बेगनासताल हो। हामी आइपुगेका छौँ बेगनासताल। ल ठिक छ मित्रहरू, अहिले त हामी यो कुलोको बाटो आएको। अब उताबाट धुलै धुलो भएर अब यो बाटो हामी हिँडेका छौँ है त। यहाँबाट पनि निस्किन सकिन्छ वीरेन्द्र चोक। हामी त अहिले मलामी हिँडे जस्तै भइरहेछ साथीहरू। बिचरा अगाडि एकजना को आन्टी कुद्नु भएछ, आन्टी हो कि अब बहिनी हो कि है, सँगसँगै हिँड्ने हेर्नु न, उहाँहरू छुट्टिनु भयो, अब हामी पनि छुट्टिएको। ल
म चाहिँ घरमा आइसकेको छु, एकदम लामो जर्नी गरेर थाकिरहेको छु। ओके, एकदम रमाइलो भयो, फ्यान्टास्टिक ट्रिप भएको छ। हामी एकदमै खुसी छौँ। अनि हामीले जुन गन्तव्यले हामी गयौँ त्यो गन्तव्य हाम्रो पुरा भएको छ र हामीले त्योभन्दा बढी पनि पाएका पनि छौँ। सो प्रभुलाई धन्यवाद। अनि आजको यो अहिलेको भेटघाट कार्यक्रम एकदम राम्रोसँग भयो।
हामी नेक्स्ट टाइम फेरि यस्तै नयाँ नगएको ठाउँमा हामी उपस्थित हुने नै छौँ र यो भिडियोको साथसाथ हामी बिदाबादी हुन चाहे र फेरि नयाँ भिडियोमा फेरि उपस्थित हुनेछौँ। फेरि कहिले आउँछ, फेरि कहिले मेलमिसो मिल्छ, त्यतिखेर हामी फेरि भेटेर कुरा गर्नेछौँ। हुन्छ, यति भन्दै यो हाम्रो भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि लाइक सेयर पनि गर्न नबिर्सिनुहोला। यति नै भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्। Thank you so much.